राख्छ त्यो किलमा होइन, या त स्क्रुज राख्छ, पोलिएक्सियल स्क्रुज, या त वायरले के हुन्छ लुप गरिदिन्छ है त। सो फर्स्टमा के हुन्छ किल प्लेट है त, सिम्पल छ। पहिले सुरु एक्सपोजर गर्नु पऱ्यो अक्सिपिटल र सर्भाइकल फ्युजन होइन। त्यसपछि अनि हामीले के हुन्छ अब प्लेट राख्नुपर्छ होइन। प्लेट चाहिँ के हुन्छ यो ट्रायङ्गुलर सेपमा राख्ने, इन रिभर्स ट्रायङ्गल सेपमा ठ्याक्क तिनवटा स्क्रु तिनवटा राख्ने हो होइन। अनि त्यसपछि अनि राखिसकेपछि इन्भर्टेड ट्रायङ्गल कन्फिगरेसन राखिसकेपछि अनि यहाँनिर रडहरू हुन्छ, रड र के हुन्छ यहाँनिर यो रडहरू फिक्स गर्ने हो होइन। अनि प्लेट राखिसकेपछि प्लेट स्क्रु फिक्सेसन गर्ने मात्रै होइन। अनि यसमा याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तिम्रो किल जुन हुन्छ नि 8 प्लेट हो नि त, 8 भनेपछि के हुन्छ 8 to 12 mm को लेन्थ हुन्छ होइन। डायमिटर चाहिँ के हुन्छ 8 को 4 हुन्छ, केएल के चारवटा छ नि त, त्यही भएर 4 mm को के हुन्छ डायमिटर हुन्छ त, त्यही भएर डायमिटर चाहिँ 4 mm चाहिँ। अनि अब हामीले किल पत्ता लगायो, मिड लाइन किलमा हाल्छ युजली होइन। त्यसपछि अनि 8 mm मा ड्रिल गर्छौँ पहिला सुरु, अनि त्यसपछि इन्क्रिज बाई 2 mm डेप्थ के चेक गर्ने होइन। 2 mm डेप्थ इन्क्रिज गरिसकेपछि या त तिम्रो धोनी हुनु पऱ्यो होइन, 14 mm हुनु पऱ्यो होइन, ढोका चाहिँ के हुन्छ चेयर जस्तो हुनु पऱ्यो क्या है, 14 हुनु पऱ्यो होइन, चेयर हुन 14 हो, अनि 14 mm हुनु पऱ्यो, या त तिम्रो इनर कर्टेक्स रिच हुनु पऱ्यो। त्यो भयो भने चाहिँ तिमीले के भन्नुपर्छ त्यसपछि चाहिँ अक्सिपिटल स्क्रुजहरू राख्न मिल्छ त। अनि सफ्ट फिल आउनु पऱ्यो क्या, नोटेड बाई the filler, त्यो चाहिँ के हुन्छ इनर कर्टेक्स जुनै पर्चेज हुन्छ नि आउटर र इनर कर्टेक्स दुवैमा जानुपर्छ है। अनि लास्टमा के हुन्छ डिस्टल टिप is blunt है, कर्टिकल स्क्रु राखेको डिस्टल टिप is blunt है त। अनि ड्युरल ब्रिज गरिसकेपछि चाहिँ यदि ड्युरल ब्रिज गऱ्यो भने ब्लिडिङहरू हुन थाल्छ, बोन वास अथवा जेल फोम राख्ने, यति नै हो, सिम्पल छ है किल प्लेटहरू राख्ने तरिका। यसमा त्यही लेखेको छ, ड्रिल ट्याप स्क्रु ड्राइभर होइन विथ फ्लेक्सिबल साफ्ट पऱ्यो, मिड लाइन होल्स प्रिफर्ड, अनि ड्रिल विथ 8 mm गाइड, त्यसपछि depth with the growth, inner cortex has not been reach, increase the drill depth by 2 mm, 2 mm ले बढाउँदै जाने, चेक डेप्थ अगेन, अनि बढाउँदै गएपछि 14 to 16 mm अथवा इनर कर्टेक्स is rich, अनि त्यसपछि डेप्थ गरिसकेपछि स्क्रु कर्टेक्स are placed है त। 8 to 12 mm हुन्छ त्यही किलको अक्सिपिटल किल स्क्रु हो, किल प्लेट हो नि त, प्लेट भने 8 to 12 mm हुन्छ, अनि त्यसपछि 4 mm भने चाहिँ किल राखेको भए त 4 राखेको है त, 4 to 5 हो। त्यसपछि C2 र C3 त भइहाल्यो। अनि अब हामीसँग भएको चाहिँ के हुन्छ ट्रायङ्गुलर चाहिँ ट्रायङ्गुलर यो भयो, किल यो भयो होइन। ट्रायङ्गुलर यो भएपछि के हुन्छ तिम्रो यस्तो खालको ट्रायङ्गल छ भने चाहिँ ठ्याक्क लगाएर यहाँ यसो राख्न मिल्छ। तर हामीसँग अभाइलेबल चाहिँ यस्तो खालको हुँदैन कि, युजली अभाइलेबल चाहिँ के हुन्छ भन्दा तिम्रो पहिला सुरु अलिकति उ गरौँ, यो किल भयो होइन, त्यसपछि यो चाहिँ तिम्रो सुपिरियर नुकल लाइन भयो होइन, यो चाहिँ तिम्रो अक्सिपिटल क्रेस्ट एक्सटर्नल अक्सिपिटल प्रोटुबेरेन्स भयो त। ठ्याक्क जसरी एक्सटर्नल अक्सिपिटल प्रोटुबेरेन्स बसेको हुन्छ नि यसरी यसरी नै राख्यो भने चाहिँ तिम्रो इन्भर्टेड ट्रायङ्गलमा राख्यो भने चाहिँ ठ्याक्क यसरी राख्यो भने चाहिँ तिम्रो एकदम राम्रोसँगले हुन्छ भन्छ है त। तर ल ठिकै छ। त्यसपछि अब नेक्स्ट भनेको के हो, अब तिमीले यहाँनिर के हुन्छ यहाँ ड्रिल गर्न थाल्छ है। ड्रिल गरिसकेपछि 8 mm किल 8 mm हो नि त प्लेट होइन, occipital plate 8 mm drill गर्ने, अनि त्यसपछि ड्रिल डेप्थ चेक गर्ने है त। ड्रिल डेप्थ चेक गरेर डेप्थ ठिक छ भने चाहिँ के हुन्छ स्क्रुजहरू राख्नुको लागि रेडी गर्ने है त। तर हामीसँग यस्तो छ नि त, त्यो इन्भर्टेड छैन कि, हामीसँग स्क्रुज भएको चाहिँ यस्तो खालको हुन्छ त अक्सिपिटल किल, खासमा हुनुपर्ने चाहिँ कस्तो यस्तो खालको है त, त्यो अघि नै देखाएको जस्तो है त। सो अब यहाँ हाल्यो होइन, 8 या त इनर कर्टेक्स पर्चेस पुग्यो, या त तिम्रो इनर के अरे फिल आइसकेपछि चाहिँ तिमीले यहाँ के हुन्छ रड राख्छौ त, प्लेट राख्यो है। प्लेट राखिसकेपछि अब प्लेट राख्यो किन, प्लेट राखिसकेपछि के गर्ने, अब तिमीले यहाँनिर के हुन्छ प्लेट राखिसकेपछि अब रडको लागि रेडी गर्ने, यो त पहिल्यै हालिसकेको हुन्छ, रडको लागि रेडी गर्ने। रडको लागि रेडी भइसकेपछि के गर्ने, रडको लागि रेडी भयो भनेर थाहा पाइसकेपछि दुवैतिर हालेको रड चेक गरिसकेपछि लास्टमा के गर्नुपर्छ भन्दाखेरि तिम्रो यो पार्ट छ नि C1 C2 junction, यसलाई के हुन्छ फोडिदिनुपर्छ क्या C1 C2 जङ्सनलाई, किनभने यसले गर्दाखेरि ब्लिडिङहरू हुनसक्छ हामीले राख्दाखेरि, त्यही भएर C1 C2 junction खोलिदिने। C1 C2 junction पनि खोलिसकेपछि चाहिँ अब चाहिँ के हुन्छ रड राख्ने है त, रड राख्ने है यसमा है, स्क्रुजहरू पनि प्लेस गरिदिने। त्यो गरिसकेपछि लास्टमा के गर्ने भन्दाखेरि त्यो यो यहाँनिर बोन छ नि, बोन चाहिँ हटाउनुपर्छ कि, यो बोन हटाइदिने, डिकर्टिकेसन गर्ने, अनि त्यसपछि यहाँनिर पुरै प्लेट ल्यामिनेक्टोमी पनि गर्नुपर्ने हुनसक्छ। So this is all about the occipital clip placement.